समाज जहाँ बालबालिका खेल्छन्, युवा सपना देख्छन् र वृद्ध वृद्धाहरू शान्त जीवनको आशा राख्छन्, तर यिनै सपनालाई छिन्ने एउटा अदृश्य खतरा लागु औषध। लागु औषधले हाम्रो घर, हाम्रो समुदाय, हाम्रो भविष्य सबैलाई जोखिममा पारेको छ। यही घातक लत विरुद्ध आज एक संकल्प गरिएको छ, लागु औषध मुक्त घर अभियान 2082। तारकेश्वर नगरपालिकाको अगुवाईमा काठमाडौं उपत्यका प्रहरी कार्यालय रानीपोखरीको समन्वयमा सुरु भएको छ यो ऐतिहासिक अभियान, जहाँ प्रहरी, सरकार, विद्यालय, स्वास्थ्यकर्मी र आम नागरिक एउटै स्वरमा बोलेका छन्, अब नशा होइन, परिवर्तन चाहिन्छ।
रूपमा लिइन्छ। यस्ता औषधिहरूको सेवन गर्ने पनि हामी कहाँ जुन औषधिलाई दुरुपयोगको रूपमा विशेष रोगको उपचारमा प्रयोग भएको प्रयोग हुनपर्ने औषधि दुर्व्यसनीको रूपमा प्रयोग भइरहेको अवस्थाहरूलाई चाहिँ लागु औषध दुर्व्यसनी भनेर भनिने जस्तो मलाई लाग्छ। यी प्रयोगका कारणहरू चाहिँ कसरी हुन जान्छ भने विभिन्न सङ्गत, साथीभाइहरूको सङ्गतको कारणले होइन, अनिखेरि मनोरञ्जनको उत्साहमा।
अभियानको उद्घाटन एआईजी टेकबहादुर तामाङद्वारा दीप प्रज्वलनबाट गरियो।
औषध आजै छोडौँ। ए मान्छे मार्ने लागु औषध आजै छोडौँ। मान्छे मार्ने लागु औषध सबले छोडौँ।
हाल नेपाली समाजमा निकै चुनौतीपूर्ण समस्याको रूपमा देखा परेको लागुऔषध अपराध नियन्त्रण तथा रोकथामका लागि कानूनद्वारा प्रतिबन्धित लागुऔषध तथा औषधिजन्य लागुऔषध बिक्री वितरण, ओसार पसार लगायतका गैर कानुनी क्रियाकलापहरू रोकथामका लागि समाजका सबै स्टेक होल्डरहरूसँग समन्वय र सहकार्य गरी कठोर रूपमा कानुनी कारबाहीका लागि समेत नेपाल प्रहरीका सम्बन्धित निकायहरूलाई समेत निर्देशन दिन चाहन्छु। लागुऔषध दुर्व्यसन नियन्त्रणका लागि विशेष गरी समाजमा डिमान्ड रिडक्सन र सप्लाई कन्ट्रोलको रणनीति अवलम्बन गरी अगाडि बढ्नुपर्ने आजको प्रमुख आवश्यकता देखिएको छ।
जागरुकता भिडियो, यामो डब्लु हस्तान्तरण, अभियान स्टिकर अनावरण
प्रहरी वृत्त भाडाको कार्यालय।
र विशिष्ट व्यक्तिहरूको सम्मानले यो कार्यक्रमलाई जीवन्त बनायो। यस अभियानको लक्ष्य एक सुरक्षित, सचेत र नशामुक्त तारकेश्वर, जहाँ युवाहरू बिग्रिने होइन बन्छन्, जहाँ हरेक घर हुन्छ लागु औषध मुक्त घर।
त्यस्ता खाले चाहिँ नियन्त्रण गर्न हामीबाट चाल्नुपर्छ। र हामी साँच्चीकै कहिलेकाहीँ लाग्छ, हामी कहिलेकाहीँ सानो कुराले पनि त्यो कुरा एउटा हेर्दाखेरि लाग्छ, एउटा सलाईको काठी हेर्दाखेरि एउटा काठी हो जस्तो लाग्छ, त्यसले संसारै एउटा चाहिँ डढेलो लाउँछ भन्ने कुराहरू हामीलाई मनन छ। त्यो अध्ययन, त्यो अध्यापन गरेर त्यो सम्पूर्ण कुरा भोगेर हामीले सम्पूर्ण प्रत्यक्ष रूपमा देखेको मान्छ। र हामी हाम्रो घर परिवारबाटै चाहे धार्मिक हिसाबले किन नहोस्, आज धर्मको नाममा एउटा प्रसाद दिएर किन नहोस्, त्यो लागु पदार्थ सेवन गराइरहेको हुन्छ। एउटा सांस्कृतिक हिसाबले हेरौँ, जात्रा मात्रा चाडपर्वको हिसाबले पनि थोरै खाँदा केही फरक पर्दैन, थोरै खाउँ न खाउँ भन्दाखेरि त्यसको मात्रा बढ्दै जाँदाखेरि त्यसको लागु पदार्थको सेवन अत्याधिक हुन गइरहेको छ। एउटा सामाजिक परिदृश्यमा कुरा गरौँ, एउटा हिजो दाइले खाएको थियो अलिकति खाँदा हुन्छ, आज भाइले खाँदा अलिकति हुन्छ, दिदीले खाएको छ अलिकति खाउँ, बहिनीले भनेको छ अलिकति खाउँ, बाजेले भनेको छ अलिकति तानौँ भन्ने खालका कुराले पनि दुर्व्यसनको कुराहरूमा आकार बढेको कुराहरू हामीले पाउँछौँ। यो समाज सुधार्ने अवस्थाले, यो समाज सुधार्ने कुराभन्दा पहिला त आफ्नो घरबाट सुरु हुनुपर्छ, त्यसपछि आफ्नो चाहिँ टोलबाट सुरु हुनुपर्छ, त्यसपछि आफ्नो वडाबाट सुरु हुनुपर्छ।
तारकेश्वर नगरपालिकाका मेयर कृष्ण हरि महर्जन भन्नुहुन्छ, हाम्रो समुदायलाई नशाबाट मुक्त बनाउन यो ठोस पहल हो। सहभागिता नै सफलताको मूल चाबी हो। अब हरेक टोल, हरेक घर, हरेक मनमा हो हामी सक्छौँ भन्ने विश्वास जाग्नेछ। नशा विरुद्धको यो सङ्घर्षमा हामी सबै सँगै छौँ। तारकेश्वर नगरपालिकाको यो ऐतिहासिक यात्रा अब हाम्रो साझा यात्रा बनोस्। लागु औषध मुक्त नगर, उज्यालो भविष्यको लागि। धन्यवाद।